बंगलादेशको राजधानी ढाकामा आरक्षण विरोधी प्रदर्शनमा केही विपक्षी दलका नेतासहित 500 जना भन्दा बढीलाई पक्राउ गरिएको प्रहरीले सोमबार पुष्टि गरेको छ। प्रदर्शनमा कम्तीमा 532 जनालाई पक्राउ गरिएको ढाका मेट्रोपोलिटन प्रहरी प्रवक्ता फारूक हुसेनले बताएका छन्। पक्राउ परेका मध्ये केही बंगलादेश नेशनल पार्टी बीएनपी का नेताहरू रहेको उनले जनाएका छन्। पक्राउ पर्नेमा बीएनपी का नेता अमीर खुसरो, मोहम्मद चौधरी र प्रवक्ता रहुल कबीर रिजवी अहमद सहित पूर्व राष्ट्रिय फुटबल कप्तान तथा नेता अमिनुल हकलाई पनि पक्राउ गरिएको उनले बताएका छन्। इस्लामवादी पार्टी जमात ए इस्लामीकी महासचिव मिया गुलाम परवरलाई पनि पक्राउ गरिएको हुसेनले जानकारी दिए। उनले राजधानीमा अशान्तिका क्रममा कम्तीमा 3 जना प्रहरीले ज्यान गुमाएको बताउँदै करिब 1000 घाइते भएको र घाइते मध्ये 60 जनाको अवस्था गम्भीर रहेको उल्लेख गरेका छन्। बीएनपीका प्रवक्ता एके वाहिदुज्जमानले राष्ट्रव्यापी रूपमा विगत केही दिनमा सयौं बीएनपीका नेता तथा कार्यकर्तालाई गिरफ्तार गरिएको बताएका छन्। बंगलादेशको सर्वोच्च अदालतले विवादित आरक्षणलाई सीमित पार्न परमादेश जारी गरेपछि पनि विद्यार्थीहरूले आन्दोलनलाई नरोक्ने भएका छन्। विद्यार्थी नेताहरूले आफूहरूको मुख्य माग अदालतबाट पूरा भएको तर जेलमा परेका विद्यार्थीहरूको रिहाई र हिंसाका लागि जिम्मेवार अधिकारीहरूले राजीनामा नदिएसम्म आन्दोलन नरोक्ने बताएको कतारी संचार माध्यम अल जजिराले जनाएको छ। यस्तै विद्यार्थी नेताहरूले घाइतेको सम्पूर्ण उपचार निशुल्क र ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहतको माग पनि गरेका छन्। हिजो बंगलादेशको सर्वोच्च अदालतले सन् 1971मा पाकिस्तानबाट अलग हुने क्रममा लडाई लडेका व्यक्तिका परिवारलाई सरकारी जागिरमा दिँदै आएको 30% कोटालाई 5%मा र अल्पसंख्यक अपाङ्गता भएका र तेस्रो लिङ्गीलाई दिँदै आएको 5% आरक्षणलाई 2%मा झार्न सरकारलाई आदेश दिएको थियो। अदालतको आदेशपछि बंगलादेशका सडकहरू सुनसान भएका थिए, तर विद्यार्थीहरूले जेलमा परेका साथीहरूको रिहाई सहितका माग राखेर आज आन्दोलनलाई निरन्तरता दिएका हुन्। बंगलादेशमा आरक्षण कोटाको विरोधमा विद्यार्थीले गरेको आन्दोलनमा कम्तीमा 151 जनाको ज्यान गएको समाचार संस्था एपीएफले जनाएको छ। आन्दोलनलाई रोक्न सरकारले राजधानी ढाका सहितका मुख्य शहरमा कर्फ्यू समेत लगाएको छ। यसैबीच सर्वोच्च अदालतको आदेशको प्रतिक्रियामा सरकारको आधिकारिक प्रतिक्रिया भने अझै प्राप्त भएको छैन।